नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। योहो टेलिभिजनको यो विशेष कार्यक्रम विशेष सन्दर्भमा हामी समग्र देशको विषयवस्तु र यतिखेर राजनीति विषयवस्तु त आज हामी कोट्याउँदैनौँ, किनभने अब राजनीति विषयवस्तु कहिलेकाहीँ चाहिँ थाती राख्नुपर्ने अवस्था छ। विशेष गरी यतिखेर मौन अवधि छ, राजनीति विषयवस्तुमाथि आज हामी चर्चा गर्दैनौँ। विशेष गरी चुनावको यो मौन अवधिमा मतदातालाई प्रभावित गर्ने र कुनै पनि यस्तो किसिमको चाहिँ राजनीतिक दलहरू या उम्मेद्वारले चाहिँ मतदाता प्रभावित पार्ने धाक धम्की एक किसिमको चाहिँ भनौँ न खरिद बिक्री गर्ने गरेको पनि देखिन्छ बेला बखतमा। यस्तो यो नेपालको अहिले पछिल्लो समय निर्वाचनको एक्सर्साइजहरू हेर्दा देखिन्छ। र यसपटकको मतदाता शिक्षा अत्यन्तै कमजोर छ। मत बदर नहोस्, तपाईँहरूले आफ्नो मत प्रयोग गरिरहँदा विवेक प्रयोग गर्नुहोस् र आफूले जानेको सक्ने ठाउँमा चाहिँ गर्नुहोस् र अन्य ठाउँमा चाहिँ सोध्नुहोस् पनि, किनभने यो मतदाता शिक्षाको अभावको कारणले गर्दा बडो गाह्रो हुनसक्छ। तसर्थ यी कुराहरूमा ख्याल गर्नुहोस् र अनिवार्य रूपमा मत दिन जानुहोस् है, मत म दिँदिनँ भनेर इन्कार नगर्नुहोस्। यो भनेको तपाईँहरूको संवैधानिक राइट्स हो, यो सानो दुःखले पाएको होइन, यो ठुलो बलिदानी त्याग तपस्या र एउटा राजनीतिक फन्डामेन्टल राइट्स हो, यो पोलिटिकल राइट्स पनि भयो। तसर्थ पनि यो अधिकारलाई चाहिँ सही रूपमा सदुपयोग गरौँ, यति आग्रह गरेँ। र आजको यो विशेष अङ्कमा विशेष गरी यो बर्खायाम पनि सुरु भएको छ र विशेष गरी लगातारको बर्खाले काठमाडौँका विभिन्न खोलाहरू वर्षेनी भरिभराउ देखिन्छन्। अब सुखायाममा चाहिँ यो हिउँतिर हेर्ने हो भनेपछि अर्कै अवस्था देखिन्छ, बर्खायाममा हेर्ने हो भने अर्कै अवस्था देखिन्छ। खास गरी मैले आज काठमाडौँका खोलाहरू, यो सभ्यता जो काठमाडौँ बागमती, यो हाम्रो आफ्नै एउटा विशेषता छ, पौराणिक विशेषतासँग जोडिएको यो बागमती सभ्यता जो काष्ठमाण्डव, किर्तिपुर या काठमाडौँ अहिलेको यो देखिएको प्राचीन कालदेखि लिच्छवी काल, मल्लकालीन, अहिले पछिल्लो समय आएर यो राणाकालीन हुँदै अहिलेको यो काठमाडौँ जो विकसित बनेको छ प्राकृतिक र त्यसै गरी चाहिँ यो सांस्कृतिक सहरको रूपमा पनि यसको परिचित छ। मठ मन्दिर यहाँको आफ्नो एउटा सम्पदाको धनी पनि मानिन्छ काठमाडौँ। आज यिनै विषयमा खास गरी काठमाडौँको चाहिँ सरसफाइ, जो बागमती सरसफाइ अभियान पछिल्लो समय सरकारहरू केपी शर्मा ओलीको सरकार या त्योभन्दा पहिलेको सरकारले पनि एउटा चरणबद्ध रूपमा चाहिँ बागमती सफाइ अभियान जस्ता अभियान पनि चालु गरे। तर खास गरी काठमाडौँका चाहिँ यो सभ्यतासँग जोडिएका प्राकृतिक स्रोत साधन र त्यसै गरी सम्पदाहरूको संरक्षणमा चाहिँ राज्यको भूमिका के हुनुपर्ला र आज यिनै विषयमा खास गरी काठमाडौँका चाहिँ यी नदी खोलाहरूको संरक्षण किन हुन सकेन, आज यी विषयलाई विशेषतः काठमाडौँ कस्तो हुनुपर्थ्यो, उपत्यका कस्तो बनाउन सकिन्थ्यो, यसको गुरु योजना कस्तो हुन सक्थ्यो या राज्यको किन यसप्रति ध्यान जान सकेन, यिनै विषयमा आज कुराकानी गर्दैछु। हामीसँग अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको चाहिँ केन्द्रीय अध्यक्ष, विगत लामो समय उहाँ नेपाल सरकारको एउटा कर्मचारीको रूपमा पनि काम गरिसक्नुभएको, प्रशासकको रूपमा भूमिका खेल्नुभएको प्रबुद्ध व्यक्ति आज हामीसँग हुनुहुन्छ, उद्धव प्रसाद तिमिल्सिना। उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते सर, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद नवराजजी।
आराम हुनुहुन्छ?
ठिक छ,
अब चुनावको विषय अब आज हामी नकोट्याउँ, किनभने चुनाव त सबैले लायो है।
नकोट्याउँ, भोट दिनुपर्छ भन्ने कुरा गरौँ, अरू कुरा नगरौँ।
ओके, ठिक छ। अब खास गरी तपाईँको अनुभव पनि अलिकति सेयर गरौँ आज। खास गरी एउटा प्रशासकको रूपमा काम गरिरहँदा राज्यको जनताको सेवा पनि गर्नुभयो, राष्ट्र सेवा कर्मचारीको रूपमा पनि काम गर्नुभयो सर। खास गरी यो एउटा सरकारी ओहदामा रहँदाको एक्सपिरियन्स र रिटायर्ड लाइफमा चाहिँ यो यस्तो एउटा संस्था खोलेर म पनि केही गरौँ, कमसेकम यो सभ्यता बचाउन मैले पनि केही भूमिका खेल्नुपर्छ भनेर तपाईँ लाग्नु पनि भएको छ उद्धव सर। खास गरी यो सरकारी सेवा या भनौँ जनताको सेवाको अनुभवलाई हेर्ने हो भने फर्केर हेर्दा कतिको सहज हुँदो रहेछ सर एउटा सरकारी कर्मचारी भएर जनताको सेवा गर्न र यस्तो यो संस्थागत अब एउटा निजी क्षेत्रबाट काम गरिरहँदा?
धन्यवाद छ यहाँलाई। मलाई चाहिँ मैले लगभग 35-36 वर्षसम्म चाहिँ सरकारी सेवा गरेँ र झन्डै 27-28 वर्ष जति म्यानेजरियल हिसाबले नै काम गरेँ।
हो,
फर्स्ट पेन भएरै काम गरेँ मैले धेरै ठाउँमा। त्यसपछि यो 48देखिको चुनाव, दुईवटा चुनावको चाहिँ सभापति उपसभापतिसित पनि काम गरियो स्थानीय निकायमा। र पछि फेरि मैले आफूलाई टिके सभापति भन्छु क्या, 59देखि 69सम्म मैले 10 वर्ष चाहिँ सभापतिको पनि भूमिका गरेँ। त्यो चाहिँ अब मैले चाहिँ टिके सभापति किन भनेको भने जनप्रतिनिधि थिएनन्, म निर्वाचित भएर आएको होइन, तर सरकारले सभापतिको काम गर्न दिएको हो।
जनप्रतिनिधि नभएर एलडिओको रूपमा हुनुहुन्थ्यो, दलीय संयन्त्र त हुन्थ्यो है सभापति तपाईँ।
त्यसको चाहिँ नि सभापति भएर पनि काम गरेँ मैले। अब यो काम गर्ने क्रममा केही उतार चढाव, केही समस्याहरू आउँछन्, त्यो ठुलो कुरो भएन। तर मैले कहिल्यै पनि असजिलो महसुस गरिनँ देखि, किनकि केही समस्याहरू आयो भने जुन जुन सेक्टर हो त्यो सेक्टरसित छलफल गरेर निचोड निकाल्न सकिहालिन्थ्यो।
आहा
धेरै कम्प्लिकेटेड इस्युहरू पनि भए ठाउँ ठाउँमा, नभएका होइनन् होइन।
आहा,
जस्तो चितवनमा बस्दाखेरि चाहिँ नि कर्मचारीले थाहै गर्नुपर्छ भनेर चाहिँ हडताल तालाबन्दी गरे, त्यसलाई पनि सल्टाइयो होइन।
आन्दोलनै गर्ने है,
त्यस्तै अरू विभिन्न जिल्लामा विभिन्न खालका समस्याहरू चाहिँ आए, त्यसलाई सल्टाइयो। पछि हुँदाहुँदा म प्रमुख जिल्ला अधिकारी भएको ठाउँमा सप्तरीको तपाईँले सुन्नुभएको होला, त्यो मेची महाकालीको चाहिँ एमालेको मेची महाकालीको बेलामा चाहिँ ठुलो चाहिँ झडप पनि भयो, त्यहाँ गोली पनि ठोक्नु पऱ्यो होइन। म अब प्रमुख जिल्ला अधिकारी थिएँ, 5 जना मान्छे बिते पनि होइन, त्यस्तो खालको घटना पनि भयो। तथापि अब चाहिँ सबै सेक्टरको समन्वयमा म्यानेजमेन्ट गरेरै हिँड्यो,
भने समग्रमा यो तपाईँको जुन सरकारी सेवा रह्यो यो उतार चढावमै राम्रो सफल रह्यो।
उतार चढावमा रह्यो। तर मैले कहिले पनि चाहिँ त्यसमा मलाई दुःख र चाहिँ मैले गर्न सकिनँ कि भन्ने लाग्दैन, किनकि
गृह मन्त्रालयको सहसचिवबाट रिटायर हुनुभयो है तपाईँ।
हो
अनुभवले हेर्दाखेरि धेरै ठाउँ धेरै जिल्ला तपाईँ घुम्नुभयो। खास गरी एउटा प्रश्न मनमा लागेको प्रश्न, देशको आजको अवस्था हेर्दाखेरि ब्युरोक्रेसीको कारणले हो यस्तो अवस्था भयो भन्छन्। अब तपाईँ त लामो समयको एउटा एक्सपिरियन्स पनि छ। खास गरी देशको चाहिँ समस्या चाहिँ के रहेछ सर? खास यो ब्युरोक्रेसीको कारणले गर्दा देशको नीति नियम या एउटा सिस्टम नबसेको हो कि राजनीतिक दलहरूको कारणले कि के कारण रहेछ सर?
तपाईँले चाहिँ अब कोट्याइहाल्नुभयो, यो अलिक कम्प्लिकेटेड छ विषय, किनकि बोलिसकेपछि कतिपय साथीभाइ रिसायो भने कतिपय नेताहरू पनि रिसाउलान्। तर समस्या भनेको सुरुमा पोलिटिक्समै हो हगि। नेतृत्व असल नियतले आयो भने सबै ब्युरोक्रेसीलाई तह लाउन सक्छ, लाइनमा ल्याउन सक्छ, काम लिन सक्छ, पहिलो कुरा। त्यसैले पोलिटिकल नेतृत्व चाहिँ सफा नियतले काम गर्ने खालको हुनुपर्छ र म जनताको सेवा गर्छु र कमसेकम रिजल्ट निकाल्छु भन्ने हिसाबले लाग्यो, प्लानिङ वेमा लाग्यो भने त्यो समस्या टर्छ, पहिलो कुरा। दोस्रो कुरा ब्युरोक्रेसीमा पनि कस्तो छ भने अलिकति आफूलाई चाहिँ नि अब सोफिस्टिकेटेड अथवा चाहिँ नि फाइदा हुने खालको काम भयो भने अलिकति रिस्क लिएर पनि काम गर्ने, नत्र भने सानोतिनो रिस्क पनि नलिने है र पन्थाउने प्रवृत्ति पनि छ। तेस्रो कुरा भनेको हाम्रा चाहिँ नि यो पार्टीहरूलाई यो ट्रेड युनियन लगायतका यी सङ्घ सङ्गठन युनियन आदि इत्यादि छन् नि, अब यिनीहरूले चलाएका छन् छोटकरीमा भन्दाखेरि। अब यो भन्दाखेरि अब साथीहरूलाई कतिपयलाई त्यो तितो पनि हुन्छ, तर भएको कुरो त्यसरी चलाएको अवस्था छ
चित्त दुख्ला। यो दलहरूले या नेताहरूले बेला बखतमा सरकारको ओहदामा बस्दा मन्त्रीहरूले पनि के भन्ने गरेर सुनिन्छ भने कर्मचारीले सहयोग गरेन, कर्मचारी कारणले गर्दा म सफल हुन सकिनँ।
हो। अब यो यहाँ विरोधाभास कुरा यही हो, किनकि कर्मचारीले भन्छन् राजनीतिक नेतृत्व चाहिँ नि को नियत राम्रो भएन, हामीलाई चाहिँ खालि अब मन्त्री हुने अनि त्यसपछि सांसद हुने, अनि एउटा सांसदले चाहिँ नि एउटा चाहिँ सचिव कहाँ अथवा डिजी कहाँ सहसचिव कहाँ गएर हजुर मलाई त चाहिँ यो 5 लाखको 10 लाखको चाहिँ कार्यक्रम चाहियो भन्दै हिँडिसकेपछि कर्मचारीले चाहिँ तपाईँको टेर्छ त।
सरुवा र बढुवा, सरुवा सरुवा टेर छ त, हो नि,
कमसेकम त्यो त नीतिगत रूपमा चाहिँ आउनु पर्यो नि त। माथि कमसेकम सांसदले भनेका कुराहरू त कमसेकम चाहिँ राष्ट्रिय योजना आयोगदेखि लिएर सम्बन्धित मन्त्रालयबाट अर्थ मन्त्रालयबाट निर्णय गरेर आउनु परेन।
रातो किताब नै आउन सक्यो।
त्यो सिस्टम पोलिटिकल म्यानेजमेन्टले गर्ने हो कि होइन त? हो, त्यो तपाईँको ग्याप भनेको त्यहीँबाट सुरुवात हुन्छ, कमजोरी भनेको त्यहीँबाट सुरुवात हुन्छ होइन। अनि एउटा पुलवालामा चाहिँ उपसचिव छ, सहसचिव छ, अनि एउटा चाहिँ सांसदले मन्त्रीले गरेर लौ न चाहिँ एउटा पुल बनाइदिनु पऱ्यो, एउटा चाहिँ मलाई पुल राखिदिनु पऱ्यो भन्ने खालको सिस्टम हुन्जेलसम्म चाहिँ तपाईँको यो सुध्रिँदैन। पहिलो कुरा नीतिगत रूपमै सुधार्नुपर्छ माथिल्लो लेभलमै। दोस्रो कुरा खल्तीबाट चाहिँ योजना लिएर आएर चाहिँ त्यहाँ चाहिँ राख्ने व्यवस्थापन गर्नु हुँदैन। हामीले स्थानीय निकाय हुँदाखेरि नै जिल्ला परिषदबाट आएका योजना मात्रै स्वीकृत गराएर पास गर्नुपर्छ है, त्यसलाई मात्रै बजेट हाल्नुपर्छ है भनेर चाहिँ लडाइँ गर्ने, झगडा गर्ने हामी म पनि हो। म त सभापतिहरू नभएको बेलामा एउटा चाहिँ स्थानीय विकास अधिकारी समाज गठन गरेर त्यसको अध्यक्ष भएर कमसेकम पोलिसी लेभलमा कमसेकम चाहिँ मन्त्री सचिव कहाँ पनि एउटा नीति निर्देशन र चाहिँ ऐन कानुन बनाउन पनि इन्भल्भ भएको मान्छे हो। त्यसैले ग्याप त्यहाँनिर पनि छ है। हामीले जिल्ला परिषद अथवा अहिले नगर परिषदबाट निर्णय गरेर माथि पठाउने, तिनीहरूलाई चाहिँ बाइपास गरेर अरू चाहिँ खल्तीबाट निकालेर योजनाहरू स्वीकृत गराउने हो, समस्या त्यहाँनिर पनि छ है, त्यो पनि समस्या हो। तेस्रो कुरो यहाँले भन्नुभएको चाहिँ अब कतिपय चाहिँ इन्ट्रेस्टका कुराहरू हुन्छन् होइन, पोलिटिकल इन्ट्रेस्टका कुराहरू हुन्छन्, ब्युरोक्रेटिक इन्ट्रेस्टका कुराहरू हुन्छन्। अनि अब मन्त्री सचिवको इन्ट्रेस्ट बाँध्ने बित्तिकै सचिव सरुवा गर्नुपर्ने, डिजी सरुवा गर्नुपर्ने, कार्यालय आयोजना प्रमुख सरुवा गर्नुपर्ने, यस्ता प्रवृत्तिहरू पनि छन्। तर के भने त्यो सरुवा गरेर अर्को ठाउँमा चाहिँ कहाँ जान्छ त? त्यो मान्छेले त सरुवा गरेर पनि समस्या त समाधान हुँदैन।
तपाईँको विचार, तपाईँको इन्डिभिजुअल म भ्यू जान्न चाहन्छु। खास गरी कर्मचारीहरूले राजनीति गरेको कि राजनीतिक दलहरूले चाहिँ कर्मचारीलाई चाहिँ राजनीति गरे?
दुइटै कुरा हो।
एकअर्काका परिपूरक जस्तो भयो, स्वार्थ मिलेन उनीहरू।
एउटै मात्रै छ, एउटै मात्रै छैन। किनकि पोलिटिकल होइन, पोलिटिकल पार्टीले नछोड्दै उनीहरू राजनीति गर्दै गर्दैन नि, उनीहरूले पकडमा ल्याउनु पऱ्यो नि त। जस्तो मानिलिउँ तपाईँलाई ट्रेड युनियन कर्मचारीको धेरै भए, अब कर्मचारीहरू चाहिँ कमसेकम धेरै चाहिँ डाइभर्ट भए, त्यसैले एउटा मात्रै ट्रेड युनियन राखौँ भनेर त सबै पोलिटिकल सहमति भएको हो नि, होइन?
महासङ्घ
पोलिटिकल सहमति भएर तपाईँको ऐन पनि आएको हो नि, ऐन आएर निर्वाचन पनि भएको हो नि। अनि तिनी नेताहरूले ट्रेड युनियनको एउटा मात्रै बनाउने भनेर निर्णय गर्ने, ऐनमा ल्याउने, अनि अरू फेरि सबै भातृ सङ्गठनलाई चाहिँ उद्घाटन गर्ने हिँड्ने समस्या त्यहाँनिर हो नि त, होइन? कमसेकम चाहिँ अब हामीले एउटा मात्रै ट्रेड युनियन राख्यौँ, अब तपाईँहरू यतातिर नलाग्नुहोस्, त्यही मात्रै इन्भल्भ हुनुहोस् भनिदिएर नेताहरू त्यहाँ इन्भल्भ नहुने हो भने त उनीहरू त माथि आउँदैन नि।
यो सरुवा बढुवाको सवालमा पनि के चाहिँ कुराले चाहिँ महत्त्व राख्दो रहेछ सर? त्यहाँ चाहिँ उसको योग्यता, क्षमता, ऱ्याङ्किङ, रिमार्किङहरू के हेरिन्छ? जस्तो नेपाल प्रहरीमा पनि हामीले बेला बखतमा हेऱ्यौँ, सचिवहरूमा तपाईँ त्यो अनुभवी व्यक्ति पनि कोही कतै त्यो दुःख पनि कोही कतै मनमा होला, फाइदा बेफाइदा या एउटा प्रमोसनको विषयमा कहिलेकाहीँ विभेद भएको पनि त्यो महसुस लाइफ टाइम रहन्छ क्या, त्यो खड्किरहँदो रहेछ मान्छेहरूले, धेरैले भने अनुभव सुन्छु मैले। यो विषयमा हेर्ने हो भने सर साँच्चीकै निजामती कर्मचारीमा सम्मान छ कि छैन, विभेद छ या त्यहाँ चाहिँ कतिको चाहिँ जजमेन्ट सही हुन्छ?
त्यो त यहाँ
प्लिज।
तपाईँले भन्नुभएको सबभन्दा चाहिँ खराब भनेको चाहिँ केही समूहको इन्ट्रेस्टमा ऐन कानुन निर्देशिका चेन्ज गर्ने प्रवृत्ति छ। जस्तो मैले जागिर खाँदाखेरि 60 वर्षसम्म म जागिर खान्छु भनेर एग्रिमेन्ट गरेर आएको म, होइन?
उमेर हद थियो।
उमेर 60 वर्ष थियो। अब मलाई चाहिँ बिचमै 58 वर्षको चाहिँ ऐन आयो, यस 2 वर्ष त मलाई त्यहाँ मर्का परिगयो।
ल हेर्नु,
तेस्रो कुरो म 10 वर्षमा चाहिँ सिनियरिटीको आधारमा प्रमोसन हुन्छु भनेर एग्रिमेन्ट गरेर आएको म। अब मलाई चाहिँ प्रमोसन, म उपसचिव प्रमोसन हुने बेलामा 14 वर्ष पुर्याइदियो सिनियरिटीलाई।
ल हेर्नुहोस्,
अब म त 15 वर्षमा भएपछि 5 वर्ष त त्यसै ब्याक भएँ। अब म सचिव भएर रिटायर हुने मान्छे अब सहसचिवबाटै रिटायर भएँ। त्यो क्यारियरमा कति ठुलो धक्का लाग्यो भन्नुहुन्छ भने 2055 सालको चाहिँ संशोधित ऐनले गर्दाखेरि चाहिँ एउटा लेयरै तपाईँको चाहिँ त्यो डेड भयो।
ल हेर्नुहोस् त,
ऊ चाहिँ जुन एग्रिमेन्ट गरेर आएको मान्छे, त्यो एग्रिमेन्ट गरेर आएको मान्छेलाई त पछिको ऐनले त प्रभाव पार्नु हुँदैन नि। तर पछि ऐन ल्याएर एग्रिमेन्ट गरेको ऐनलाई पनि लत्याएर पछि ऐन ल्याएर हामी जस्ता भनौँ न अब एउटा दुईवटा लेयरै चाहिँ एउटा डेड भयो, होइन?
किन यस्तो तिमिल्सिना सर? जस्तो अहिले हेर्ने हो भने नेपाल प्रहरीमा पनि जुनियरलाई सिनियर बनाएर लगेको देखिन्छ, न्यायाधीशहरूमा पनि देखिन्छ, हरेक सेक्टरमा क्या तल्लो कर्मचारीलाई ल्याएर मुख्य सचिव बनाएको हामीले हेऱ्यौँ नि त। यो वरीयता किन यस्तो छ?
अब यसमा धेरै विश्लेषण गर्नुभन्दा यो चाहिँ पोलिटिकल इन्ट्रेस्ट नम्बर 1, नम्बर 2 आफन्त नजिकका मान्छेहरूले मलाई चाहिँ पार्टीलाई सहयोग गर्छन् भन्ने नियत, र तेस्रो कुरो यदा कदा कतैतिर चाहिँ अब सुविधाको कुराहरूमा पनि जोडिएको हुनसक्छ भन्ने बाहिरी चर्चा परिचर्चा धेरै छ।
ए
त्यस हिसाबले गर्दाखेरि यस्ता विभिन्न कारणले गर्दाखेरि चाहिँ अर्को कुरा के हुन्छ भने भोलि त्यो मान्छे रिटायर भइसकेपछि पनि जस्तो कतै चाहिँ नियुक्ति गर्ने र उसबाट काम लिने फाइदा लिने खालको चाहिँ सोच, अघि नै मैले भनेको थिएँ नि, नियत सफा हुनुपर्छ। नियत सफा भइसकेपछि तपाईँले भने जस्तो सिनियरिटीको आधारमै जान्छ, होइन? जस्तो तपाईँ सचिवलाई जतिसुकै अहिले चाहिँ तलबाट ल्याउँछु भने पनि सिनियरिटीको आधारमा ऊ चाहिँ कोही सचिवहरू मानिलिउँ एकजना सचिव कुनै सचिव चाहिँ अल्जाइमर भएर एकदमै धेरै चाहिँ रोगी हुनुभयो, तर उहाँ चाहिँ सिनियरिटीको आधारमा सचिव हुनुभयो। अब नियम कानुन त त्यहाँ त कमसेकम अशक्त मान्छेलाई त सचिव बनाउनु त भएन नि त, देश चलाउने हो नि त, त्यो त सरकार चलाउने हो नि त। हाम्रो नियम कानुनहरू त्यस्तो छ, कमसेकम अशक्त मान्छेलाई त कमसेकम उसलाई चाहिँ एउटा सुविधा दिएर तपाईँ चाहिँ बस्नुहोस् भन्ने चाहिँ नि ऐन कानुनले चाहिँ गभर्न गर्नुपर्छ नि त, होइन?
प्रायोरिटी राखेर बरु होइन अन्य
तर कुनै मान्छेहरू चाहिँ सेक्सन हुँदाखेरि एकदम तगडा हुनसक्छ, ट्यालेन्टेड हुनुपर्छ, तर उपसचिव सहसचिव हुँदै गर्दाखेरि मान्छे रोगी हुनसक्छ, विभिन्न खालको चाहिँ समस्याहरू हुनसक्छ। त्यस्तो मान्छेलाई पनि सिनियरिटीको आधारमा यता चाहिँ सचिव बनाउने, उता फेरि यता चाहिँ सेक्युरिटीको सिस्टममा चाहिँ फेरि चाहिँ अब अर्कै तल माथि हुने, होइन?
लथालिङ्गै खै ठिक छ सर,
अब त्यसले गर्दा यसको बारेमा धेरै विश्लेषण गर्नुभन्दा पनि
ओके। अब कुरा गरौँ सर, एउटा जीवनको एउटा पाटोमा तपाईँ सफल रहनुभयो होइन, ठिक छ, ओके फाइन, तपाईँले जनताको सेवा गर्नुभयो, त्यही नै ठुलो कुरो हेर्नुहोस् होइन।
यस म एकदम सन्तुष्टि छु त्यसमा है कि, एकदम एकदम एकदम
अब तिमिल्सिना सर, मैले अर्को विषयलाई जोडौँ सँगै, अहिलेको मैले धेरै व्यक्तिहरूको हेरिरहेको छु जीवनीसँग जोडिएर उहाँहरूको सेकेन्ड लाइफ, फर्स्ट लाइफ तपाईँले बडो मजाले जनताको सेवा गर्नुभयो, रिटायर लाइफ पछि धेरैले अहिले पोलिटिक्स गरेर देखिन्छ, विभिन्न व्यवसाय गरेर देखिन्छ, नभए कुनै न कुनै कृषि व्यवसाय गरिरहनु भएको होला, केही न केही उहाँहरूको उद्यमशीलता या केही न केही गरिरहनु भएको छ।
एकदम।
तपाईँ अहिले एउटा यो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको एउटा नामक एउटा संस्थालाई तपाईँले झन्डै झन्डै लाग्छ लामो समयदेखि यसलाई चाहिँ मलाई लाग्छ 2050 साल एराउन्ड है, कति 60 59 ए यो सरकारले पनि यस्ता यी विषयलाई चाहिँ भनौँ न खास गरी एउटा प्रायोरिटीमा राखेर अलिकति प्रोत्साहन गरे पनि देखिन्छ।
यो त भर्खर 1.5 वर्ष मात्रै भयो।
यो रिटायर लाइफ कतिको इन्जोय गरिरहनु भएको छ या कतिको यो जुन अहिले तपाईँ यो संस्थामा आबद्ध या यो संस्थाको अध्यक्ष हुनुहुन्छ, तपाईँले यही नै किन रोज्नुभयो सर? अन्य व्यवसाय हुनुहुन्थ्यो सक्थ्यो होला या भनौँ अथवा पोलिटिक्स पनि गर्न सकिन्थ्यो होला सर?
यस्तो छ, यहाँले भन्नुभएको एकदम ठिक हो, तर मलाई चाहिँ यो पब्लिक सर्भिस डेलिभरी गर्दा गर्दा म यति सन्तुष्टि छु कि अहिले पनि कमसेकम डेभलपमेन्टकै काममा इन्भल्भ भएर केही रिजल्ट निकालौँ भन्ने चाहना हो मेरो पहिलो कुरा। दोस्रो कुरा, आफू कमसेकम चाहिँ नेतृत्वमा आएर त्यसलाई चाहिँ कमसेकम ह्यान्डल गरेर एउटा रिजल्ट निकाल्न पाएदेखि हुन्थ्यो भन्ने दोस्रो कुरा हो। तेस्रो कुरा भनेको यो बागमती सभ्यताको लागि अब काठमाडौँको चाहिँ नदी नालालाई हामीले हेर्दाखेरि मैले विदेशका धेरैवटा देशमा चाहिँ नदी नाला हेरेर आएको छु र सभ्यता भनेको नदी नालाबाटै सुरु भएको छ। र हामीले चाहिँ यो सामुद्रिक किनाराका देशहरू हेऱ्यौँ भने पनि समुद्रको किनारबाटै उनीहरूको सभ्यता सुरु भएको र सहरीकरण सुरु भएको पनि देखेका छौँ। त्यसरी यसलाई कसरी सरसफाइ गरेर कसरी एउटा चाहिँ रिजल्ट निकाल्न सकिन्छ भन्ने मेरो चाहिँ एउटा कल्पना पनि थियो। र यो बागमती सरसफाइमा इन्भल्भ भएका साथीहरूलाई हेरी पनि राखेको थिएँ मैले। र पशुपति हामी जेनरलले आउँछौँ, गोहेश्वरी आउँछौँ, सधैँभरि त्यो फोहोर भएको बागमतीलाई कसरी सफा गर्दा हुन्छ भन्ने पनि एउटा त्यो भिजन थियो। तेस्रो कुरो चाहिँ अब म रिटायर भइसकेपछि यहाँ विज्ञापन पनि खुल्यो, मैले पनि एप्लाई गरेँ। अब पछि सिलेक्सन भएर आएँ म, होइन। यो पहिलोपटक विज्ञापन भएको, पहिला पहिला चाहिँ तपाईँको एउटा प्रस्ताव सिधै मन्त्रीले लिएर गएर चाहिँ क्याबिनेटबाट निर्णय हुन्थ्यो र पहिलोपटक चाहिँ यो म आउँदाखेरिको चाहिँ बेलामा चाहिँ विज्ञापन भएर चाहिँ त्यहाँबाट पनि आएँ म। र मलाई चाहिँ के छ भने डेभलपमेन्टको चाहिँ एरियामा चाहिँ आफूले के गरौँ भन्ने एउटा तालिम, अनुभव र सबै कुराहरू मैले 5-7वटा कन्ट्रीमा मैले सानोतिनो तालिमहरू पनि ल्याएको छु, नेपालमा पनि ल्याएको छु र काम पनि गरेर देखाएको छु केही ठाउँमा। त्यस्तै अब यस्तो खालको डेभलपमेन्ट ओरिएन्टेड ठाउँमा चाहिँ रिजल्ट निकाल्न सकिन्छ। बागमतीलाई चाहिँ कमसेकम चाहिँ सफा सुन्दर हराभरा बनाउन सकिन्छ, कोरिडोरलाई राम्रो बनाउन सकिन्छ, मोनुमेन्टहरूलाई चाहिँ कमसेकम व्यवस्थित गर्न सकिन्छ भन्ने एउटा भिजनले यहाँ म आएको छु। र कमसेकम चाहिँ केही समयमा केही कामहरू पनि गरेका छौँ हामीले, तथापि धेरै कामहरू गर्न पनि बाँकी छ। यहाँले भन्नुभयो जस्तो मेरो एउटा चाहिँ भिजन के छ भने बागमती सभ्यता भनेको यसका वरिपरिका धेरै नदीहरू छन्, जस्तो 20वटा जति नदीको त मैले अहिले नामै भन्न सक्छु, होइन। यी सबै नदीको बारेमा पहिले सुरुमा बागमती ढल भनेर सुरुवात भएको यो बागमती सभ्यतालाई अहिले हामीले चाहिँ सबै उपत्यकाका नदीहरूलाई चाहिँ हामीले चाहिँ ढलमुक्त गर्ने, बाटो बनाउने, ब्युटिफिकेसन गर्ने, मोनुमेन्टहरूलाई चाहिँ व्यवस्थित गर्ने, यी सबै कामहरू हामीले गर्छौँ। र त्यसको लागि के त तपाईँले भन्नुभयो के त प्लानिङ भन्दाखेरि अहिलेसम्म भएको 2009देखि 14सम्म एउटा 5 इयर्सको प्लान बनाएको थियो, त्यसपछि अर्को प्लान बनेन। त्यही प्लान अन्तर्गत अहिलेसम्म हामीले काम गरिराखेका थियौँ। त्यसरी मैले आफूले यहाँ त्यो प्रवेश गर्नुभन्दा अगाडि नै मेरो बिजनेस प्लान नै मैले एउटा चाहिँ एक्सन प्लान बनाएर म काम गर्छु भन्ने कमिटमेन्ट गरेका थिएँ र त्यो एक्सन प्लान म अहिले बनाउँदैछु।
ए तपाईँ 1.5 वर्ष भयो है, त्यसो भए अझै तपाईँको कार्यकाल कति छ?
अझै अब मेरो 3 वर्ष कार्यकाल हो यो।
3 वर्ष कार्यकाल।
अब
यो सरकार मातहत रहेको एउटा संस्था जसरी तपाईँ आज ह्यान्डल गर्दै हुनुहुन्छ, यसको अध्यक्ष तपाईँ हुनुहुन्छ सर। मलाई एउटा कुरा यहाँनिर जान्न चाहेको विषय, खास गरी यो पछिल्लो समय सरकारले पनि यसमा बजेटहरू छुट्याएको पनि देखियो। तपाईँको 1.5 वर्षको कार्यकाललाई समीक्षा गरौँ न एकचोटि, होइन? जस्तो अहिले हेर्ने हो तपाईँले भन्नु भएको छ बागमती सरसफाइ अभियानका कुराहरू छन्, करिडोरलाई चाहिँ व्यवस्थित गर्ने कुराहरू छ, अहिलेका यी खोला नालाहरू हामी देखिरहेका छौँ अत्यन्तै फोहोर जस्तो पनि देखिन्छ, दुर्गन्धित देखिन्छ, त्यही खोलाको छेउमा चाहिँ लिएर फोहोरहरू राखेको देखिन्छ, हेर्नुहोस् होइन। यो विषयमा तपाईँहरू या तपाईँ आफै पनि कति सफल हुनुभयो?
मैले अब पूर्ण सफल भएको त भन्दिनँ, तर म 50%भन्दा बढी सफल भएको चाहिँ म दावा गर्छु।
के अर्थमा? के अर्थमा?
किन गर्छु भने एउटा चाहिँ यो बागमती सभ्यताका साथीहरूले 2069 जेठ 5 गतेदेखि एउटा बागमतीलाई क्लिनिङ गर्ने भनेर अभियान सुरु गर्नुभएको छ। त्यसमा हामी अहिले प्रत्यक्ष रूपमा हामी सहयोगी भनौँ न सहयात्री भएर काम गर्दैछौँ र अहिलेसम्म चाहिँ 20,000 टन चाहिँ फोहोर त्यसरी निकालेर हामीले चाहिँ व्यवस्थापन गरेका छौँ, पहिलो कुरा। र त्यहाँ चाहिँ अब 12-15 लाख मान्छेको चाहिँ इन्भल्भमेन्ट पनि भएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। दोस्रो कुरो, म आइसकेपछि मैले पनि के सोचेँ भने अब 28औँ वर्ष वार्षिकोत्सव अस्ति हामीले मनायौँ यो अफिसको। त्यस बेला मैले के घोषणा गरेको छु भने अब हामीले बागमतीलाई ढलमुक्त बनाउने अभियान चलाएनौँ भने हामी चाहिँ सफल हुँदैनौँ भन्ने एउटा चाहिँ मेरो दिमागमा चढ्यो। र मैले अघि नै तपाईँलाई भने एक्सन प्लानमा पनि हामी यी सबै कुराहरू राख्दैछौँ। केही वर्षभित्रमा हामी बागमती लगायत सबै चाहिँ बागमती सभ्यताका नदीहरूलाई चाहिँ ढलमुक्त पनि बनाउँछौँ, ढल बनाउँछौँ, सबैतिर ट्रिटमेन्ट प्लान्ट बनाउँछौँ र बागमतीलाई स्वच्छ र सफा पानी बगाउने बनाउँछौँ भन्ने अभियानमा छौँ। र त्यसको लागि यसै ताली हामीले चाहिँ नि यो सुन्दरी जलदेखि गुहेश्वरीसम्ममा चाहिँ ढललाई चाहिँ क्लियर गर्ने, बागमती ढल नहाल्ने गरी प्लानिङ गरेका छौँ र केही ठाउँमा हामीले अहिले चाहिँ धमाधम काम पनि गर्दैछौँ। र यहाँलाई भनौँ त्यही क्रममा अहिले हामीले चाहिँ यो नारायणटारको पुलदेखि गोकर्णको चाहिँ ड्यामसम्म चाहिँ हामीले त्यो पहिला 3-4 वर्षदेखि रहेको एडिबीको ऋण सहयोगमा रहेको कामहरू चाहिँ हामीले चाहिँ विभिन्न खालको चाहिँ 188 रोपनी जग्गाको मुआब्जा पायौँ भन्ने साथीहरूलाई, कृषकहरूलाई पनि हामीले यो अभियान एकतिरबाट जाउँ तर काम गरौँ भनेर त्यो अभियान सुरु गर्दैछौँ। र धेरै वर्षदेखि बाँकी रहेको त्यो धान पनि रोपेको बाटोलाई पनि अहिले हामी पिच गर्दैछौँ। सबै साथीहरू, त्यताका साथीहरू एकदम ह्याप्पी पनि हुनुहुन्छ। र दायाँ बायाँका त्यतापट्टिका हामीले चाहिँ 27वटा घरटराहरू, अनाधिकृत घरटराहरू भत्कायौँ कि त्यसमा ढुङ्गामुढा पनि खाएँ मैले कि म आफै प्रत्यक्ष रूपमा जाँदाखेरि, तथापि हामी त्यो काममा सफल भयौँ र त्यो एरियालाई हामी क्लियर गर्दैछौँ।
ए
दोस्रो कुरो चाहिँ यसै पटक हामीले चाहिँ सुन्दरी जलदेखि गुहेश्वरीसम्म ढल क्लियर गर्ने र अर्को साल मनोहरा दोभानसम्म चाहिँ ढल क्लियर गर्दै जाने र त्यसपछि अरू चाहिँ उताबाट चाहिँ आएको चाहिँ भक्तपुरका चाहिँ हनुमन्ते मनोहरा नदीहरूमा पनि ढल बनाउँदै जाने पनि हामीले काम गर्दैछौँ। र केही ठाउँमा चाहिँ त्यहाँका स्थानीय निकायका चाहिँ वडाध्यक्षज्यूहरूले हामीले अलिकति सहयोग नगरेको कारणले गर्दाखेरि हामीले चाहिँ नदीलाई चाहिँ तटबन्धन लगाउन र ढल बनाउन नसकेको परिस्थिति पनि छ, समस्या पनि छन् त्यहाँ। तथापि अब चाहिँ नयाँ आउने नेतृत्व मार्फत हामी ती कामहरू गर्न सक्छौँ कि भन्ने हामीलाई लागेको छ।
मलाई यो कामको झन्डै 1.5 वर्षको समय अवधिमा मेयर साहबबाट कति सहयोग पाउनुभयो तपाईँले?
म त्यही भन्दैछु यहाँलाई, मैले यहाँ तपाईँलाई अलिकति तलसम्मको कुरा गरेर अनि मेयर साहबको कुरा गर्छु। मैले भक्तपुरको कुरा गरेँ, त्यसपछि तल्लो बेल्टको कुरा गरेँ मैले। हामीले चाहिँ यहाँबाट चाहिँ तपाईँको चोभारसम्म चाहिँ बागमतीलाई क्लिनिङ गर्ने एउटा योजना बनाउँदैछौँ। र हामीलाई सबभन्दा समस्या भनेको ट्रिटमेन्ट प्लान्ट नबनाइकन बागमतीमा त्यो सफा पानी नपारिकन सबै क्लियर हुँदो रहेछ भन्ने टेक्निकल्ली मैले चाहिँ थाहा पाएको हुनाले हामीले ट्रिटमेन्ट प्लान्ट अहिले जस्तो गुहेश्वरीमा हामीले चाहिँ 26 रोपनी जग्गा किनेर त्यहाँ ट्रिटमेन्ट प्लान्ट बनाउन टेन्डर गरिसकेका छौँ। हामीले टुकुचामा हाम्रै अफिसले चाहिँ तपाईँको चाहिँ त्यहाँ टुकुचाको मुहानमा चाहिँ ट्रिटमेन्ट प्लान्ट बनाउँदैछौँ त्यसलाई क्लियर गर्नलाई। अनि यतातिर चाहिँ कोटकु दोभानमा चाहिँ यता भक्तपुरबाट आउने सबै नदीहरूको चाहिँ भक्तपुर ललितपुरबाट आउने नदीहरूको चाहिँ ट्रिटमेन्ट प्लान्ट बनाउँदैछौँ। ती ट्रिटमेन्ट बनाइसकेपछि बागमतीपछि सफा पानी त्यहाँबाट झर्छ र अनि हामीले बागमती क्लिन गर्छौँ। र त्यहाँ मलाई अर्को के समस्या छ भने अहिले हामीले चाहिँ विष्णुमती र धोबी खोलामा चाहिँ हामीले ट्रिटमेन्ट प्लान्ट बनाउने जग्गा प्राप्त भएको छैन, त्यो जग्गा हामीको खोजी गर्दैछौँ। र साना साना यदि ठुलो जग्गा पाइएन भने सानो सानो चाहिँ दिवास भन्दो रहेछ, सानो सानो रिचार्ज पनि गर्ने र सानो सानो एरियामा चाहिँ त्यसलाई ल्याएर ट्रिटमेन्ट पनि गर्दै छोड्दै गर्ने खालको काममा पनि हामी चाहिँ अगाडि बढेका छौँ, पहिलो कुरा। अनि ती सबै ठाउँमा कोरिडोरमा हामी चाहिँ ढल र चाहिँ तपाईँको चाहिँ बाटो पनि बनाउँदैछौँ र ठाउँ ठाउँमा गार्डनिङ गरेर ब्युटिफिकेसनको कामहरू गर्दैछौँ।
छेउछेउमा
अब अघि यहाँले भन्नुभएको मेयर साहबहरूले कति सहयोग गर्नु पऱ्यो भन्नुभयो, अघि अब कुनै कुनै मेयर साहब कुनै सकिँदैन।
हो, तपाईँहरू एक्लैले त कति सक्नु भन्ने हो नि त,
यो त के छ भने यो काम वास्तवमा हामी सर्टेन समय, यो अफिस सधैँ बस्ने अफिस होइन, यो अफिसले सर्टेन समयभित्र काम सकेर अनि स्थानीय सरकारलाई नै बुझाउने हो, ह्यान्डओभर गर्ने हो।
ह्यान्डओभर गर्ने।
त्यसैले हामीले अहिले चाहिँ म्याक्सिमम् 20 वर्षको योजना बनाउने र त्यसलाई रिसोर्स प्राप्त भयो भने 10 वर्षभित्रमा काम सकेर ह्यान्डल गर्ने भन्ने योजना बनाउँदैछौँ हामीले। यो चाहिँ भिजनरी प्लान अघि मैले भने नि एक्सन प्लान हामी बनाउँदैछौँ भनेर। अब यतापट्टिको चाहिँ तपाईँको तिनवटा मेयर साहबहरूले असाध्यै ठुलो सहयोग गर्नुभएको छ, जस्तो कागेश्वरी मनोहरा, यो गोकर्णेश्वर र चाहिँ शङ्खरापुरको मेयर साहबहरूले असाध्यै राम्रो सहयोग गर्नुभएको छ। उहाँहरूले हाम्रा प्लानिङहरूलाई चाहिँ हामी सँगसँगै बसेर पनि काम गरेका छौँ। र अहिले चाहिँ यो गुहेश्वरदेखि माथि तिनवटा नगरपालिकाको 26,000 रोपनी ल्यान्ड पुलिङ गरेर त्यसमा चाहिँ कमसेकम नयाँ सहरको आयोजना पनि बनाउने र त्यहाँ चाहिँ बाटाहरू पनि ठुल्ठुला बनाउने, ढल राम्रोसित बनाउने र ब्युटिफिकेसनमा उहाँहरूले पनि सहयोग गर्ने भन्ने हाम्रो सहमति अन्तर्गत हामी काम गर्दैछौँ, पहिलो कुरा। दोस्रो कुरा, गोकर्णदेखि माथि राइट साइडमा दायाँ बायाँ ढल छैन हो, अब त्यसलाई ल्यान्ड किनकि पहिला चाहिँ त्यहाँ ढल चाहिँदैन थियो, एकदम बस्ती थिएन, अहिले धमाधम बस्ती बढ्यो। बस्ती बढ्ने बित्तिकै अब त्यो ल्यान्ड पुलिङको कामबाट निस्किएको जग्गाबाट चाहिँ त्यो कोरिडोरको जग्गा निकाल्ने र त्यो बाँकी रहेको चाहिँ अन्यत्रको चाहिँ जग्गा चाहिँ किसानहरूलाई दिने गरी हामी प्लानिङ गर्दैछौँ। र अब यही साल त्यो प्लानिङ गरेर हामी त्योभन्दा माथिको एरियालाई चाहिँ फेरि ढल बनाउने योजना बनाउँदैछौँ। पहिलो कुरा मैले ढलमुक्त गर्ने कुरा गरेँ नि, त्यसैले उहाँहरूसित हाम्रो सहकार्य छ र हामी त्यो लाइनले अगाडि बढ्दैछौँ यतापट्टिको।
यो खोलाहरू अत्यन्तै दुर्गन्धित जस्तो, अत्यन्तै त्यो भन्छ नि कस्तो स्माइल आउँछ क्या त्यो वरपर हिँड्दाखेरि।
त्यही यहाँलाई तपाईँलाई भनेकै मैले कारण यो कि अब हामी ढल ठाउँ ठाउँबाट चाहिँ ढल चाहिँ पठाएको छ, त्यो ढललाई क्लियर गरेपछि त्यो दुर्गन्ध हट्छ, त्यही लाइनले हामी काम गर्दैछौँ अहिले।
ए अँ,
पहिलो कुरा।
कति कति वर्ष लाग्छ यसको लागि?
अब यो मैले चाहिँ यो मेरो योजनाअनुसार रिसोर्स प्राप्त भयो भनेदेखि हामीले भनेको रिसोर्स प्राप्त भयो र स्थानीय निकाय अघि तपाईँले भनेको जस्तो मेयर साहबले सहयोग गर्यो भने 3 वर्षभित्रमा हामी क्लियर गर्न सक्छौँ।
तपाईँको योजना अनुसार तपाईँले जुन प्लानिङ गर्नुभएको छ, किन यो ढल चाहिँ खोलामा हालेको हामीले, के हो कारण? यसको व्यवस्थापन नभएर कि लापरवाही भएर कि या प्लानिङ नभएर?
अब यस्तो हो, यहाँलाई म के भन्छु भने एउटा चाहिँ अब यो पब्लिकको अवेरनेसको कमी पनि हो र उहाँहरूको लापरवाही पनि हो।
अवेरनेस
तपाईँ भन्नुहोस् न, गाडी लिएर आएर राति झोलामा फोहोर फ्याँक्ने मान्छेहरू छन् भने कुन खालका मान्छेहरू पनि बस्छन् यहाँ भन्ने त्यसैबाट कल्पना गर्न सकिन्छ, हेर्न सकिन्छ होइन।
फोहोर फाल्ने
कतिपय मान्छेहरू चाहिँ अब यो भाडामा बस्ने मान्छेहरूको पनि त्यो समस्या छ, उनीहरूले पनि त्यसो गर्छन् होइन। पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ फोहोरको व्यवस्थापन पहिलो काम नगरपालिकाको त्यही हो। म त के भन्छु भने अब
किन यो जुन तपाईँले आउनुभयो सही ठाउँमा आउनु भएको छ सर, तिमिल्सिना सर, काठमाडौँको सबैभन्दा अहिले जल्दो बल्दो समस्यामध्ये दुईवटा देखेको छ, एउटा ट्राफिक र त्योभन्दा मेजर देखेको भनेको फोहोर व्यवस्थापन। हेर्नुहोस्, महिनौ दिनमा तपाईँको कमसेकम 10-12 दिनसम्म पनि गर्मीयाममा फोहोर उठाइदिनुहुन्न उहाँहरूले।
तपाईँलाई म यही कुरा भन्छु हो, अब तपाईँलाई यही कुरा भन्छु, ट्राफिकको कुरो हामी पनि सबै कोरिडोर क्लियर गरेर ट्राफिक जामको लागि चाहिँ कम गर्दैछौँ।
के हो यो खास प्रब्लम? हो
सबै चाहिँ तपाईँको हामीले चाहिँ अन्डरपासदेखि लिएर कोरिडोर हामी क्लियर गर्दैछौँ। हामीले खालि त्यही भक्तपुरको चाहिँ तपाईँको चाहिँ हनुमन्तमा मनोहरामा चाहिँ त्यहाँको चाहिँ अघि नै मैले भने त्यहाँको चाहिँ केही स्थानीय सरकारका साथीले सहयोग गरेर हामी क्लियर गर्न पाएको छैनौँ। त्यो क्लियर गरेपछि हामी सबै ट्राफिक जामलाई पनि कम गराउने हाम्रो पनि योजना छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ कमसेकम काठमाडौँमा अबका चाहिँ मेयर साहबहरूले गर्ने भनेको मैले देखेको चाहिँ उहाँहरूले केही पनि गर्नु पर्दैन, 2 वर्षसम्म फोहोर व्यवस्थापनको मात्रै काम गर्दै हुन्छ, अरू सबै काम हामी गर्छौँ।
हो
जस्तो कोरिडोरको चाहिँ बाटो बनाउनु पर्यो म बनाइदिन्छु, अथवा सडकले बनाउँछ, ढल म बनाइदिन्छु कोरिडोरमा, अन्यत्रको ढल विकास समिति छ, तपाईँको पिआइडी छ, उनीहरूले बनाइदिन्छन् होइन।
आहा हो
खानेपानी संस्थाले सप्लाई गर्छ। उहाँहरूले फोहोरको मात्रै व्यवस्थापन गरिदिनु भने पुग्छ भन्ने मेरो एउटा अनुरोध पहिलो। दोस्रो कुरो फोहोरलाई यहाँका मेयर साहबहरू र नेताहरू सबै देश विदेश सबै ठाउँमा गएर हेरेर चाहिँ कमसेकम कसरी व्यवस्थापन गर्छन् भनेर आउनु भएको छ, म पनि हेरेर आएको छु है।
ए
त्यसलाई कमसेकम व्यवस्थापन गरौँ उहाँहरू नसक्ने होइन। त्यसले फोहोरलाई कमसेकम घरबाट छुट्याएर लैजाने व्यवस्था गरिदिनु पर्यो, नीति बनाउनु पर्यो।
ए घरभित्र जहाँ चाहिँ
घरभित्रबाट चाहिँ तपाईँको कुहिने र नकुहिने फोहोर त्यहीँ छुट्टा छुट्टै। म त के भन्छु भने काठमाडौँ महानगरपालिका एउटा फ्याक्ट्री चाहिँ तयार गरिदियोस् यो प्लास्टिक झोलाको, जुन क्वालिटीको हुन्छ नि, अहिलेको चाहिँ त्यो पातलो खालको होइन, अलिकति क्वालिटीको चाहिँ, जस्तो हामीले विदेशमा पनि हेरेर आएको छौँ कि एउटा दुईवटा कलरको चाहिँ एउटामा चाहिँ कुहिने एउटामा चाहिँ नकुहिने फोहोर चाहिँ बनाइदियोस्।
डिभाइड गरिदिनु,
अनि ट्रकको चाहिँ समस्या छैन उनीहरूलाई, दुईतिरको चाहिँ कमसेकम चाहिँ एउटा एकतिर कुहिने र एकतिर नहुने खालको चाहिँ ट्रक लिएर आइदियोस् कि, अथवा आज कुहिने फोहोर उठाइदियोस् भोलि नकुहिने फोहोर उठाइदियोस्। त्यसरी उठाइदिएर लगेर उसले चाहिँ डम्पिङ साइटमा लगिदियो भने त्यो कुहिने फोहोरको मल बनाउने, नकुहिने फोहोरलाई त्यही हिसाबले व्यवस्थापन गर्ने काम सुरुवातमा घरदेखि सुरुवात गरिदियो भने त्यहीँबाट चाहिँ फोहोरको चाहिँ तपाईँको व्यवस्थापन सुरुवात हुन्छ। जस्तो अहिले हामीले यो माथिल्लो बेल्टमा चाहिँ तपाईँको केही साथीहरूले भनौँ न चाहिँ आफैले उहाँहरूले चाहिँ त्यो व्यवस्थापन गर्दै आउनु भएको छ एउटा। दोस्रो चाहिँ कतिपय ठाउँमा चाहिँ अब यो अलिकति प्रदूषण हुन्छ भन्ने सुनेको छु न, माथिदेखि चाहिँ केही जापान कोरियामा चाहिँ तपाईँको चाहिँ लिएर आएर चाहिँ त्यो भट्टीमा हालेर चाहिँ डढाउने चलन पनि छ, त्यसले अलिक प्रदूषण निकाल्छ भन्ने छ। तर हाम्रो जस्तो देशमा चाहिँ हो त्यो खालको मैले अघि भने मेयर साहबले त्यति मात्रै सुरुवात गरिदिएर 2 वर्ष चाहिँ फोहोरको लागि मात्रै व्यवस्था गर्छौँ भन्नु हो भने यो समस्या समाधान हुनसक्छ भन्ने।
इच्छा शक्ति नभएको कि बजेट नभएको उहाँहरूसँग?
बजेट नभएकै होइन, बजेट तपाईँको अरबको काठमाडौँमा चाहिँ उहाँ 8 अरब 10 अरब रुपियाँ चाहिँ तपाईँको मुद्दतीमा राखेर पैसा छन्, के अरे पैसा छैन भने मिल्छ, त्यसलाई व्यवस्थित गर्नु पर्दैन, फोहोरको लागि मात्रै छुट्यायो हुँदैन।
यसको मतलब उहाँहरूमा क्यापेसिटी देखेन, क्लियर कुरा कि इच्छा शक्ति भिजन नै देखेन।
अब क्यापेसिटी नै छैन त अब मेयर साहबहरूलाई कसरी भन्ने मैले, तर इच्छा शक्ति र क्यापेसिटी दुइटै हुनुपर्छ र त्यो कमसेकम चाहिँ त्यसलाई व्यवस्थापित गर्ने चाहिँ एउटा टिम बनाउनुपर्छ, टिमलाई विश्वास गर्नुपर्छ। यस्ता खालका एक्सपर्टहरूको टिम त जति पनि छैन नेपालमा।
छ नि, हो नि, हो।
यहाँका मान्छे यहाँ चाहिँ 50,000मा काम गरेका छन्, विदेशमा गएर 10 लाख रुपियाँ खाइराखेका छन्। ती मान्छेहरूलाई क्यास गर्न सक्नु पऱ्यो नि, ठुलो कुरो छैन। इच्छा मैले अघि भनेको तपाईँको इच्छा शक्तिको कुरा, बजेटको चाहिँ समस्या हुँदैन। यहाँ विदेशीहरूले राम्रो प्लानिङ गर्यो भने जति पनि पैसा दिन्छन्। जस्तो अहिले मैले अघि तपाईँले भन्दा भन्दै मैले जोडेँ, यो चाहिँ गोकर्णदेखि यतातिर अहिले हामी एडिबीको चाहिँ 2 अरब पैसामा चाहिँ हामी काम गर्दैछौँ।
प्लिज प्लिज। हो,
दायाँ बायाँ तपाईँको हामीले चाहिँ त्यसलाई चाहिँ नदीलाई चाहिँ वाल लगाएर दायाँ बायाँ ब्युटिफिकेसन गर्ने, साइक्लिङ बाटो बनाउने, अनि त्यसपछि तपाईँको फुटपाथ बनाउने र अनि रुखहरू चाहिँ दुबहरू रोपेर बनाउने काम गर्दैछौँ होइन। उहाँहरूले के भने अर्को पनि प्लान बना, हामी पैसा दिन्छौँ, हामीसित पैसाको समस्या छैन, तिम्रो प्लान बनाऊ काम गर भनिरहनु भएको छ।
भने यो दीर्घकालीन योजना नै नभएको भन्ने हो, जसलाई हामी स्मार्ट सिटीको रूपमा चाहिँ डेभलप गर्ने योजना चाहिँ आउँछ, तर त्यो किन हुँदैन भन्ने भयो क्या?
हो तपाईँले एक्ज्याक्टली त्यही भएर मैले अहिले एक्सन प्लान बनाउँदैछु भने नि, मैले 20 वर्षको योजना बनाउँदैछु तर 10 वर्षमा सम्पन्न गर्ने गरी प्लानिङ गर्दैछु भने नि मैले हो। त्यसरी हामीसित सबभन्दा ठुलो कुरा भनेको डकुमेन्ट बनाउनु, प्लानिङ। म यो यो काम गर्छु यति समयमा, मसित मेन पावर यो हुन्छ, रिसोर्स यो हुन्छ र यहाँ यहाँ ल्याउँछु भन्ने चाहिँ एउटा प्लानिङ गर्नु पऱ्यो। त्यो डकुमेन्ट भइसकेपछि विदेशीहरूले चाहिँ तपाईँको चाहिँ यहाँ पैसा लगानी नगर्ने भन्ने कुरै हुँदैन, यो समस्यै छैन। त्यसैले कमसेकम अलिकति एक्टिभली इच्छाशक्ति भएर लागेपछि कुनै समस्या छैन। जस्तो अहिले हामीले एडिबीसित कुरा गरिरहेका छौँ, एसियाली डेभलपमेन्ट ब्याङ्कसित, हामीले त्रिपुरेश्वर एरियाको 28वटा चाहिँ यो भूकम्पबाट बिग्रेको मोनुमेन्टहरू चाहिँ मर्मत गर्दैछौँ। 11वटा हामीले मर्मतसम्म गरिसकेर स्थानीय निकायलाई सम्बन्धित निकायलाई हस्तान्तरण गरिसक्यौँ, अरू बाँकी असारसम्म हामी सक्छौँ। अब एडिबीसित हाम्रो जस्तो के भयो भने छलफल हुँदाखेरि हामीलाई अरू पनि बाँकी छन्। हामीले चाहिँ एउटा चाहिँ डिपिआर तयार गरेका छौँ यो माथि सुन्दरजलदेखि के अरे चोभारसम्मको होइन। अब त्यहाँ चाहिँ कमसेकम चाहिँ सयौँवटा छन्, त्यसमा चाहिँ लाग्ने पैसा चाहिँ छुट्याइदियो भनेपछि उहाँहरूले ओके ल्याउनुहोस् भन्नुभएको छ। हामी त्यो काम पनि गर्दैछौँ। अब त्यो डिपिआर तयार गरेर त्यो चाहिँ मोनुमेन्टहरूलाई चाहिँ पुनर्निर्माण गर्ने काम पनि हामी गर्दैछौँ। त्यसैले कमसेकम गर्न नसकिने भन्ने सवालै छैन, सकिन्छ। त्यसैले मेरो मुख्य अनुरोध चाहिँ यो हामीले जे काम गर्दैछौँ यसमा स्थानीय सरकारको स्थानीय तहको ओनरसिप फिल भएको छैन अझै पनि।
किन हिजोको नेतृत्वले के गरेछ त?
ओनरसिप फिल हुनुपर्छ।
त्यसो भए तपाईँ आएपछि त यति प्लानिङमा तपाईँ लाग्नु भएको छ भने हिजोको नेतृत्वले के गरेछ तपाईँहरूको संस्थामा आएको या यो जुन सरकारी नियुक्तिमा आएको मान्छेहरूले?
अब हाम्रो संस्थामा आएको यसो हुन्छ, सरकारी कर्मचारी भएपछि के भने म पनि सरकारी कर्मचारी भएर आएको हो।
हो,
एउटा त उहाँहरूलाई चाहिँ त्यो जति पैसा छुट्याइदिएको छ नि त्यतिको प्रगति विवरण चाहिँ मन्त्रालयमा पेस गरिसकेपछि स्याबासी पाइहाल्नुभयो, त्यहाँ धेरै रिजल्ट हेरिँदैन। दोस्रो कुरो चाहिँ नि स्थानीय चाहिँ सरकारसित समन्वयको कमी भयो। उहाँहरूले यो हामी स्थानीय सरकार अब यो यिनीहरू यो अफिसहरू किन आएको भन्ने खालको फिलिङ पनि छ कतिपय। जस्तो तपाईँले मैले भन्नु पऱ्यो भने अब जस्तो ठिमीमा हामीले जाँदाखेरि चाहिँ होइन हामीलाई ल्याउनुहोस् न तपाईँले के काम गर्नुहुन्छ भन्ने खालको अलिकति चाहिँ त्यो पनि आयो।
दम्ब
र उहाँहरूले चाहिँ केही वडा अध्यक्षज्यूहरूले वारिपारि हामीले चाहिँ नदीलाई चाहिँ तपाईँको तटबन्ध गर्न समेत दिनु भएन, हामीसित बिटर एक्सपिरियन्स त्यो पनि छ। दोस्रो कुरा। तेस्रो कुरा उहाँहरूकै काम गर्दैछौँ हामी, उहाँहरूले गर्ने काम गर्दैछौँ हामी। नदी नियन्त्रण भनौँ न वाल लाउने अनि त्यसपछि त्यहाँबाट ढल बनाउने बाटो बनाउने काम त नगरपालिकाको हो नि त कोरिडोरमा, त्यो काम गर्छु भन्दा पनि उहाँहरूको चाहिँ व्यक्तिगत स्वार्थ अथवा चाहिँ उहाँहरूको जनताहरूसितको चाहिँ अब सान्निध्यता अथवा चाहिँ तपाईँको भोटको चाहिँ राजनीति, यी विभिन्न कारणले गर्दाखेरि चाहिँ अलिकति हामीलाई असहयोग भएको केही ठाउँमा छ, त्यो केही सवालमा त्यस्तो पनि छ होइन।
त्यसको क्रेडिट लिने सवालमा
तर अब चाहिँ तपाईँको ललितपुरको कुरा गर्नु भने सबै सहयोग भएको छ हामीलाई होइन। कर्मनाशा खोला गोदावरी खोला हामी काम गरिराखेकै छौँ होइन। त्यसैले स्थानीय सरकारले ओनरसिप फिल गर्नुपर्छ पहिलो कुरा, हामीसित समन्वय गरेर हामी काम गर्न तयार छौँ। तेस्रो कुरा के हो भनेदेखि सम्बन्धित मिनिस्ट्रीहरूले यहाँ के भयो भने बागमती यो सभ्यता भनेको चाहिँ यो बागमती सभ्यता एकीकृत विकास समितिको मात्रै हो, अरू मन्त्रालयको दायित्व नै छैन जस्तो भयो। किनकि सडकले पनि बागमतीको किनारमा सडक बनाउनु पर्यो भने होइन त्यो बागमतीले गर्छ हामी अन्तै बनाउँछौँ भन्ने, अनि खानेपानीले पनि त्यो किनारमा चाहिँ बागमतीले गर्छ हामीले अन्तै गर्छौँ भन्ने, अनि अर्थ मन्त्रालयले पनि अरूलाई चाहिँ जसरी चाहिँ एउटा भागमण्डा गरिन्छ नि पैसा, ल अहिले तिमीहरूको सिलिङ यति भयो, पोहोर तिमीहरू 3 अरब ल्याएको छौ अहिले 3 अरब 10 करोड ल्यायो भन्ने प्लानिङ के छ भने हेर्दैन हेर्ने। हामीलाई वर्षको चाहिँ 10 अरब रुपियाँ चाहिन्छ त्यो मैले रिजल्ट निकाल्नका लागि, उहाँहरूको सिलिङ भनेको 3 अरब हुन्छ, अनि रिजल्ट कसरी आउँछ? त्यसरी कमसेकम सम्बन्धित सबै मन्त्रालयहरूले मन्त्री परिषददेखि लिएर अर्थ मन्त्रालय, हाम्रो सहरी विकास मन्त्रालय, खानेपानी मन्त्रालय, भौतिक योजना मन्त्रालयले पनि ओनरसिप लिएर कमसेकम बागमती सभ्यताको कामलाई प्राथमिकता दिउँ। यो चाहिँ कमसेकम बागमती लगायतका सबै नदीहरूलाई चाहिँ कमसेकम यहाँ हामीले चाहिँ तटबन्धन पनि गरेका छौँ होइन। त्यसपछि तपाईँको चाहिने ढल बनाउँदैछौँ हामी, ब्युटिफिकेसन गर्दैछौँ, पिच गर्दैछौँ भनेपछि त पैसा यति थोरै पैसाले त भएन नि त। त्यो काम गर्नका लागि त कमसेकम त्यो 2 वर्ष 3 वर्षपछि सक हामी पैसा दिन्छौँ त भन्न पऱ्यो नि त।
सर जस्तो ओके, जस्तो सर यो खोलाहरूको साइज आज म देख्छु नि, कुनै ढल बगाउने खोला भन्ने कि त्यसलाई एउटा नालो जस्तो पो देख्छु मैले। यो अतिक्रमण हो कि सर यो करिडोरको कारणले गर्दा साँगुरो भएको हो कि पहिले नै हामीले यसलाई केही गल्ती कमी कमजोरी भयो कि हिजोको दिनमा?
त्यसलाई यसरी हेरौँ न बालाजी, त्यसलाई कसरी हेरौँ भने एउटा त हामीसित 2065 सालमा नेपाल सरकारले बनाएको नीति नियम छ है, त्यो अन्तर्गत हामीले यति यति कोरिडोर छ भन्ने चाहिँ हामीले तय गरेका छौँ होइन। दोस्रो कुरो चाहिँ यहाँले भन्नु जस्तो गत वर्षको चाहिँ असारमा पानी परेको दिन म चाहिँ सबै खोलामा गएको थिएँ, सबै ठाउँमा तपाईँको चाहिँ जलमग्न छ होइन।
हो नि, धेरै डुबान भयो नि सर, जलमग्न हेर्नुहोस् त।
यहाँले भन्नुभएको चाहिँ त्यो ठिक हो। अब एउटा त मापदण्ड छ, यहाँ मसित कति मापदण्ड छ भन्ने पनि मसित छ यहाँ होइन। मैले चाहिँ यो यहाँ हेर्छु काहीँ 30 मिटर, काहीँ 40 मिटर, कुनै साना खोलालाई 4-4 मिटर 6-6 मिटर पनि छ दायाँ बायाँ होइन। यी विभिन्न खालको छ तय भएको र केही ठाउँलाई त त्यो तय गर्न बाँकी नै पनि छ। जस्तो विष्णुपतिमा मैले कति हो बाब भनेर एउटा समिति गठन गरेर माथि स्टडी गरेर पनि लगाएको छु होइन। धेरैवटा स्टडी पनि हामी गर्दैछौँ अहिले। तपाईँलाई अब यो छोटो अवधिमा म धेरै कुरा गर्न त सक्दिनँ, तथापि हामीले धेरैवटा नयाँ कामहरू पनि गर्दैछौँ। जस्तो हामी चाहिँ ड्रोन उडाएर कमसेकम कुन अवस्था छ हाम्रो हाइड्रोलोजिकल चाहिँ स्टडी गराउँदैछौँ, यी विभिन्न खालका कामहरू गर्दैछौँ यहाँले भने जस्तो। तर अब के छ भने यसमा चाहिँ तपाईँको सरकारले तय गरेको छ एउटा। अर्को चाहिँ जस्तो तपाईँ शान्तिनगर एरियामा हेर्नुभयो भने तपाईँको जुन सुकुम्बासीहरूले चाहिँ अब अतिक्रमणमै भनौँ त्यसलाई चाहिँ उहाँ गएर बस्नु भएको छ नि, त्यो एरियामा तपाईँको एकदमै खुम्चिएको छ। सुकुम्बासी पछि त्योभन्दा यता पुरा ठुल्ठुला घर बनाएर चाहिँ बसे। अब ती चाहिँ पहिलाको मापदण्डभन्दा पछाडि चाहिँ सबै जग्गा जमिनहरू चाहिँ किनबेच भएर चाहिँ यहाँ त के भने तपाईँ एक ठाउँमा कुनै ठाउँमा धेरै ठुलो मान्छेले बनाएको बिल्डिङ कलेज हेर्नुभयो भने आफैले पहिले किन्न लाउने अनि 15 जना मान्छेलाई ओभर गर्दै नि आफूले किनेर कलेज बनाउने अतिक्रमण गर्ने यस्तो खालको पनि छ। त्यसको लागि त त्यो भत्काउन लागि त सरकारको पनि इच्छा शक्ति हुनु पऱ्यो होइन, लाउनु पऱ्यो डोजर।
हो नि, हो।
जस्तो मैले अघि भने नि हामीले गोकर्णदेखि तलतिर गोसेरदेखि माथिका चाहिँ घटाएर हामीले भत्कायौँ। त्योभन्दा पछाडि हामीले तिन कुनेदेखि तलतिर भत्काउनु भनेर हामीले चाहिँ नि सूचना जारी पनि गऱ्यौँ, तर हामीले सकेनौँ अघि विभिन्न कारणले सकेनौँ। अहिले चुनाव आयो होला, विभिन्न कुराहरू भयो होला। यहाँ त चुनाव आयो भने अब चुनाव आयो, यो चुनावको बेलामा यसो गरे भन्छन्। अब पानी पर्न थाल्यो बर्खामा हामी कहाँ जाने, खबरदार बर्खा भन्छन्। हिउँद लागेपछि हामी हिउँद चिसो हुन्छ कहाँ जाने भन्छन्। हरेक बहाना पारेर बसिरहेको अवस्था छ है।
खै ठिक छ सर, मलाई एउटा कुरा यहाँनिर जस्तो हाम्रो विकासको अवस्था हामीले 15 वर्ष 20 वर्ष दीर्घकालीन एउटा प्लानिङ गर्छौँ, सरकारको एउटा 15 वर्ष योजना 10 वर्ष योजना हुन्छ सर। हाम्रो देशको अहिलेको विकासको जुन ग्राफ छ या हामीले विकास निर्माणका जुन गतिमा गरिरहेका छौँ या हाम्रा पूर्वाधारहरू हरेक चिजहरूलाई हामीले कुन मेन्टालिटी र कुन आधारमा गर्दैछौँ, एक्सपर्टिजहरू या हाम्रो इन्जिनियरिङ या तपाईँहरूले दिएको विज्ञहरूको सुझाव अनुसार, र खास गरी यो आधुनिक विश्वलाई हामीले हेर्ने कयौँ विश्वका सहरहरू तपाईँ घुम्नुभयो होला सर, मलाई जहाँसम्म लाग्छ, मैले त त्यो अवसर पाएको छैन।
घुमेको छु, धेरैवटा सहर घुमेको छु
मैले भारतका केही सहरहरूको नमुना जस्तो हामी गुजरात हेऱ्यौँ, यी हेऱ्यौँ भने हो मलाई एक्सपिरियन्स पनि होस्, तपाईँले पनि के काठमाडौँ यति गए गुज्रेको हो या विश्वका ती सहरहरूबाट हामी नसिक्ने हो या अहिलेको विश्वको विकासको गति र त्यहाँको चाहिँ मोडललाई हेर्दा हामी त्यस्तो विकासको मोडल अनुसार हाम्रा पनि कुनै सहर बनाउन नसक्ने हो सर प्लिज?
मैले युरोप, अमेरिका, अस्ट्रेलिया बेला सबै हेरेको छु। संसारका धेरैवटा सहरभन्दा राम्रो सहर बनाउने खालको भूगोल हामीसित छ।
तर
यति राम्रो भूगोल तपाईँको चाहिँ संसारका कमै मुलुकमा मात्रै छ। उनीहरूले त बनाएका छन्, हाम्रो बनिएको छ, हाम्रो व्यवस्थापन मात्रै गर्दा पनि हुन्छ होइन।
नेचुरल
यस्तो मैले तुलनात्मक हिसाबले हेर्छु जहिले पनि है, यति राम्रो छ हेर्नुहोस् हाम्रो। यहीँबाट अलिकति माथितिर जानुभयो हिमाल देखिन्छ, अलिकति तलतिर जानुभयो तराई पुगिहालिन्छ होइन। यस्तो खालको चाहिँ नि तपाईँको चाहिँ भौगोलिक अवस्था भएको, हावापानी भएको, नेचुरल चाहिँ ब्युटी भएको संसारमा कमै मात्रै देश छन् है।
नेचुरल ब्युटी
त्यसैले यसलाई बनाउन सकिन्छ, मजाले सकिन्छ, तर के छ भने इच्छा शक्ति हुनुपर्छ र नियत असल हुनुपर्छ। मैले नियतको कुरा गरेँ नि तपाईँलाई। जस्तो डोजर लाएर घर बनाउन थाल्यो अनि आफ्नो मेरो पार्टीको मान्छेको परो भन्ने बित्तिकै त्यो डोजर पन्साएर अर्कोतिर लगिसकेपछि कसरी डेभलपमेन्ट हुन्छ त होइन। कमसेकम नीति बनाइसकेपछि त कमसेकम एकै खालको बनाउनु पऱ्यो, सबैलाई लागु हुने खालको बनाउनु पऱ्यो नि होइन, पहिलो कुरा। दोस्रो कुरा, सम्बन्धित लाइन एजेन्सी र सम्बन्धित मन्त्रालय अथवा आयोजनालाई अधिकार दिइसकेपछि उहाँहरूलाई 2 वर्ष 3 वर्ष तिमीहरूले चाहिँ फुल्ली काम गर, तिमीहरूलाई हामी चलाउँदैनौँ र तिमीले यो रिजल्ट निकाल्नुपर्छ भनेर सरकारले कमसेकम रिजल्ट ओरिएन्टेड, रिजल्ट बेसमा तपाईँको चाहिँ अधिकार दिनु पऱ्यो र त्यसको मूल्याङ्कन गर्नु पऱ्यो। 2 वर्ष 3 वर्षपछि मूल्याङ्कन गरेपछि अनि त्यसको प्रमोसनसित टाइअप, प्रमोसन र दण्डसित टाइअप गरेर आयोजना प्रमुख पठाइदियो भने विकास हुन्छ, रिजल्ट पनि आउँछ। होइन भनेदेखि के छ भने यहाँको प्रवृत्ति चाहिँ अघि मैले सुरुमै यहाँलाई भने है, अलिकति चाहिँ पोजिटिभली आफूलाई चाहिँ अब नम्बर आउने खालको, अलिकति फाइदा हुने खालको हो भने ढ्याक्क चाहिँ निर्णय पनि गर्ने, नत्र भने पन्छिने अख्तियारले समाउँछ भन्ने, महालेखामा चाहिँ बेरोजमा आउँछ भन्ने, अनि त्यसपछि अर्को वर्षमा भन्ने।
अर्को वर्षको बजेटमा गरौँला।
तपाईँको भन्नु न अरबौँ अरब रुपियाँ किन फ्रिज जान्छ?
हो,
अनि तपाईँ भए चाहिँ सबै 80% काम किन वैशाखका जेठमा हुन्छ? भदौदेखि काम गर्न किन सक्दैनौँ हामी? अनि यो जेठमा बजेट ल्याएको कारण के हो त? जेठमा 15मा बजेट ल्याएको कारण त असारभरिमा तिमीहरू तयार हो, त्यसपछि साउनदेखि इस्टिमेट गर, भदौ र असारमा टेन्डर ला भनेर गरे हो नि त।
त्यसपछिको
अनि यो सिस्टमले किन काम गरिराखेका छैन? सिस्टम चलाउनु त मान्छे नै हुन् होइन?
हो, त्यही भएर मैले अघि ब्युरोक्रेसीको कुरा गरेको।
त्यसले गर्दाखेरि ब्युरोक्रेसीको ग्याप पनि त्यहाँनिर छ। ब्युरोक्रेसीले जस्तो बजेट तपाईँको चाहिँ जेठ 15मा पास भइसकेपछि त साउना चाहिँ बजेट पठाउने गरी चाहिँ व्यवस्थापन गर्नु पऱ्यो र भदौमा तिमीहरूले टेन्डर गर है अब भनेर चाहिँ एउटा फ्रेमवर्क पनि बनाइदिनु पऱ्यो। र जसले गर्दैन के कारणले गरेन त त्यसको अनुगमन गर्न सक्छ। मैले त तपाईँको हेर्नुहोस् 20 वर्ष अगाडिदेखि अनुगमनको मन्त्रालय बनाऊ भन्ने मान्छे हो म।
जस्तो सर मैले यहाँनिर जस्तो विश्वका विभिन्न देशहरूको सहरहरू तपाईँ घुमिरहँदा के प्रविधिले बनेको हो, त्यो प्रविधिको अभाव हो सर हामीसँग? जस्तो अहिले तपाईँहरूले केही अघि टेस्टको कुरा गर्दै हुनुहुन्थ्यो, हामीले यो पानीहरूको ढलहरूलाई जसरी प्युरिफाई गर्ने या यता ल्याउने कुरा गर्दै हुनुहुन्थ्यो ढललाई सफाइ गरेर, के आज हाम्रा सहरहरू या हामीले बनाउन खोजेका अलिकति स्मार्ट या अलिकति सुन्दर बनाउने सवालमा ती विश्वका सहरहरू कसरी बने सर, हाम्रो सहर किन बनेन प्लिज?
अब हामी अहिले यो स्मार्ट सिटी बनाउने लाइनमा छौँ नि, हो त्यसमा ती इन्डिकेटरहरू पनि युज गर्ने कि भन्ने हिसाबले हामीले सुरुवात चाहिँ गरेका छौँ।
हो हो,
तर तपाईँको चाहिँ सुरुदेखिको चाहिँ तपाईँले अहिले नबनेको भने केही ठाउँहरू बनिया पनि छन् होइन, अहिलेका नयाँ प्लानिङका सहरहरू बनिया पनि छन्, केही नमुनाका कुराहरू पनि छन् हामीसित, नभएका होइनन् है। तर के छ भने अब हामी बेलैमा प्लानिङै गर्दैनौँ क्या। जस्तो अब जब हामी चाहिँ अब यो सबै घर भत्किन बन्न थाले नि है, हामीले 10 वर्ष अगाडि यो चाहिँ माथिल्लो सहर यता भक्तपुरको सहरलाई प्लानिङ गरे भएदेखि त हामी त स्वर्ग जस्तो चाहिँ सिटी त बन्थ्यो नि।
आहा, सोचेको भए हो नि,
जब अहिले वाती मान्छेले चाहिँ जबरजस्ती घर बनाउन थाले, त्यसपछि अब हामीले चेतायो कि लु अब चाहिँ नयाँ स्मार्ट सिटी बनाउनुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ।
जबरजस्ती जताततै। हो
एउटा खराबी त पनि छ, तथापि त्यसले पनि कमसेकम केही न केही रिजल्ट त ल्याउँछ, पोजिटिभ रिजल्ट, सबै कुरा नेगेटिभ होइन, राम्रो रिजल्ट पनि ल्याउनेवालै छ तपाईँले भन्नुभएको एउटा। अर्को कुरो अहिलेको नयाँ सहर भनेर जुन हामीले गर्दैछौँ नि त्यसमा ती विश्वका सहरका इन्डिकेटरहरू हामीले चाहिँ ठुला सहर बनाउने, के अरे ठुला बाटो बनाउने, ढल बनाउने, अनि त्यसपछि कमसेकम चाहिँ कसैको 8 आना जग्गा छ भने 2 आना काटेर भए पनि उसलाई धेरै सुविधा दिने खालका चाहिँ प्लानिङ त्यसभित्र परेका छन्। ती हामी अब नयाँ सहरमा चाहिँ त्यो विकसित गर्दैछौँ। तर हामी धेरै ढिला चाहिँ भइसक्यौँ। काठमाडौँ जस्तो चाहिँ सिटीलाई एकपटक चाहिँ तपाईँको पेरिसलाई चाहिँ पुरै डोजर लाएर त्यसपछि नयाँ पेरिस बनाएको हो नि त, त्यो गर्ने हिम्मत कसैसित पनि छैन, त्यो खालको रिसर्च पनि नहोला हामीसित।
हो,
तर हामीले संसारका ठुल्ठुला चाहिँ डोनर एजेन्सीसित कुरा गऱ्यौँ भने हामी गर्छौँ भनेर प्रतिबद्धता लाग्यो भने सक्छौँ।
चाह्यो भने त हुँदो रहेछ नि सर, व्यक्तिले हो नि त। बाबुराम भट्टराईले यो सडक विस्तार गर्न सक्यो भने त हेर्नु कति राम्रो गर्नुभयो नि त उहाँले।
व्यक्तिले हो, संस्था हो, संस्था भनेको व्यक्ति नै हो, व्यक्तिले नै चलाउने हो।
हो,
अघि सकिन्छ, गर्न सकिन्छ। त्यसैले मैले अघि तपाईँलाई भने नि, मैले कमसेकम 3 वर्षभित्रमा ढलमुक्त बनाउन सक्ने योजना बनाएँ भने नि मैले, किनकि आज 28 वर्ष पनि बनाएन भने अब त कमसेकम म बनाउँदैछु नि त म, होइन, बनाउँदा हुन्छ भन्ने भिजन त मसित पनि आयो नि त। अर्को कुरो तपाईँले म के भन्छु भने यो बागमतीलाई सरसफाइ गर्ने कुरा तपाईँले अघि चाहिँ जोड्नु भएको थियो। हामीले अहिले चाहिँ माथि ढाप ड्याम एउटा चाहिँ भनेर बनाउँदैछौँ यो नागमतीको शिरमा, त्यसलाई चाहिँ अहिले हामी असारमा सकेर प्रति सेकेन्ड 40 लिटरको दरले पानी बगाउने आगामी वर्षदेखि, आगामी चाहिँ आर्थिक वर्षदेखि हामी सुरुवात गर्दैछौँ। पहिलो कुरा कि बागमतीलाई सफाइ गर्नका लागि। दोस्रो चाहिँ त्योभन्दा तलतिर 3-4 किलोमिटर तलतिर अर्को नागमती ड्यामको हामी चाहिँ अहिले चाहिँ प्लानिङ गर्दैछौँ, EIA गर्दैछौँ त्यसको। र अनि अर्को सालदेखि हामी त्यसलाई टेन्डर गराएर कमसेकम 10-12 अरब रुपियाँ लाग्छ। त्यो ड्याम हामीले बनाउन सक्यौँ भने त्यसबाट चाहिँ कमसेकम मलाई लाग्छ 4-5 वर्ष लाग्छ त्यो ड्याम बनाउनलाई। त्यो ड्यामलाई एडिबीले पनि हामी पैसा हाल्छौँ, तिमीहरू चाहिँ आफ्नो काम गरिसक, EIA गर र कमसेकम बाटो बनाइदियो भनेको छ। त्यो हामीले बनाउन सक्यौँ भने प्रति सेकेन्ड 400 लिटरको दरले पानी बगाउन सक्छौँ हामी बागमतीमा। त्यसरी 400 लिटर पानी बगाउन सक्ने हो भने बागमती सधैँको लागि सफा हुन्छ, पहिलो कुरा। दोस्रो कुरा तपाईँले भनेको अघिको जुन फोहोरको कुरा गर्नुभएको थियो, मैले किन त्यसलाई किन जोड्छु भने यो मुख्य विषय पनि बागमतीकै हो। र अब मैले चाहिँ CCTV camera राख्ने योजना बनाएको छु है। माथिदेखि नै अब चाहिँ मान्छेलाई यो पुरस्कार दण्डको चाहिँ जुन छ नि यो नगरिकन नहुने रहेछ।
व्यवस्था
त्यसरी जतिसुकै एयरनेस भए पनि हामी चाहिँ यो तिनकुनेको पुल र चाहिँ यो सिनामङ्गलको पुल मुनि हामीले 10औँ पटक 20औँ पटक सरसफाइ गऱ्यौँ, तर जहिले जानुहुन्छ त 2 ट्रक 5 ट्रक फोहोर फालिएकै हुन्छ त्यहाँ। हामीले त्यहाँका मान्छेलाई एयरनेस गऱ्यौँ, कसैलाई जरिमाना गऱ्यौँ, टोल टोलमा गएर भन्यौँ, अह राति 12 बजे आएर फोहोर फालिदिइहाल्छ, हामीलाई पत्तै हुँदैन।
हो,
त्यसैले अब चाहिँ सीसीटीभी क्यामेरा राख्ने अनि सीसीटीभी क्यामेरा सँगसँगै चाहिँ सोलर सिस्टमबाट बत्ती पनि राख्ने, उज्यालो पनि बनाउने र प्रहरी र चाहिँ त्यहाँको स्थानीय निकायसित टाइअप गरेर अब जरिवानाको लाइनमा जानुपर्छ भन्ने पनि प्लानिङ हामी गर्दैछौँ। र अघि मैले भनेको त्यो हाम्रो चाहिँ 10 वर्षे 20 वर्षे गुरुजनमा त्यो पनि राखेर हामी अगाडि बढाउँदैछौँ। त्यो असाध्यै धेरै महत्त्वपूर्ण मलाई चाहिँ लागेको छ, किनभने कि सधैँभरि मान्छे गएर फोहोर निकालेर सकिँदैन होइन, किनकि जसको पनि के छ भने सधैँभरि तिमीहरू टिपेर कसरी सक्छौ, मान्छेले फ्याँकेको फ्याँके गर्ने अनि त्यसपछि हामी चाहिँ फोहोर गरिया गरी गर्ने।
सकिँदैन तिमीहरूले
त्यसैले हो यस्ता खालका समस्यालाई समाधान गर्ने उपाय पनि हामीले खोजेका छौँ र त्यसको पनि प्लानिङ गरेर हामी अगाडि बढ्दैछौँ।
हस्, यहाँको यो कार्यकाल सफल होस् सर। तपाईँले जुन उद्देश्य, जुन एउटा मिसन लिनुभएको छ, जुन प्लानिङमा तपाईँ हुनुहुन्छ, सरकारको पनि सहयोग रहोस्, स्थानीय जनप्रतिनिधि पनि सहयोग रहोस्, यहाँको भिजन सफल होस् सर। काठमाडौँ तपाईँले भने जस्तै सभ्यताको सहर, संस्कृतिको सहर र एउटा राम्रो सुन्दर सहरको परिकल्पना गरिरहँदा यी अहिले देखिएका नदी खोलाहरू, विशेष गरी बागमती पशुपति क्षेत्र, पासो क्षेत्रलाई बडो सुन्दर बनाउन यहाँको महत्त्वपूर्ण भूमिका रहोस्। म आभार व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद। अब यो बागमतीको बारेमा यतिले मात्रै पनि सकिँदैन, धेरै कुराहरू छन्, अरू बढी पनि हामी छलफल गरौँला। तथापि कमसेकम अब आउने जुन नगरपालिकाको नयाँ नेतृत्व छ उहाँहरूसित हामी मिलेर चाहिँ कमसेकम यी अघि भनेका कुराहरूमा चाहिँ सँगसँगै गयौँ भने पक्कै पनि हामी केही समयभित्र रिजल्ट निकाल्न सक्छौँ। र म त अहिले पनि नयाँ मेयर साहबहरूलाई अनुरोध के गर्छु भने 2 वर्ष यो चाहिँ काठमाडौंको फोहोरलाई मात्रै सेन्ट्रलाइज गरेर काम गरिदिनुहोस्, पैसा तपाईँहरूसित छ, अरू काम हामी लाइन एजेन्सी मार्फत गराउन सक्छौँ र यसमा हाम्रो सहकार्य हुनसक्छ र यसलाई बागमती र बागमती सभ्यताका नदीहरूलाई एकदम निट एन्ड क्लिन बनाएर राम्रो बनाउँ र ट्राफिक जामलाई पनि कम गरौँ भन्ने मेरो त्यो उद्देश्य छ।
हस्, thank you so much.
धन्यवाद।
दर्शकवृन्द, यो विशेषलाई विशेष सन्दर्भमा हामीसँग उद्धव प्रसाद तिमिल्सिना आज हामीसँग हुनुहुन्थ्यो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको अध्यक्ष, विशेष गरी काठमाडौँ सहरको सुन्दरता, यहाँका नदी खोलाहरूको पछिल्लो देखिएका कैयौँ ढल निकास, फोहोर र काठमाडौँको चाहिँ देखिएको अव्यवस्थित एक किसिमको ट्राफिक र चाहिँ यो फोहोर मैला व्यवस्थापन कसरी गर्नुपर्ला, यी लगायतको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरूलाई आभार व्यक्त गर्दै यो विशेष अङ्कबाट कार्यक्रमको अतिथिसँग कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।